Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म चाहिँ फेरि आज पनि बिहानै सचिवालय आइसकेको छु। आज चाहिँ चिसो एकदम ठन्डा ठन्डा मौसम, लास्टै फुसफुस फुसफुस हेर्नु न, पानी हल्का फुसफुस पानी परिरहेको छ। अनि म चाहिँ अहिले सचिवालय आएको छु। अब हाम्रो खास प्लान चाहिँ के भने आज चाहिँ सचिवालयको टिमसहित चाहिँ आज डोमालाल राजवंशी रङ्गशालामा चाहिँ एकचोटि गएर त्यहाँको जग्गाहरू नाप्ने भन्ने कुरा भएको छ। अमिनीहरू आउने कुरा भन्नुभएको छ। अब त्यो हेर्नको लागि चाहिँ हामी जान लागेका छौँ। अब हामी अध्यक्ष दाई केदार दाई आउँदै हुनुहुन्छ, केदार दाईलाई पर्खिरहेको छौँ। र अब हामी चाहिँ एकछिनमा त्यहाँ जान्छौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको बारेमा चाहिँ के के हुन्छ त्यो कुरा चाहिँ म यहाँलाई जानकारी गराउन गइरहेको छु है त। केदार दाईको सिङ्गापुरबाट ल्याउनु भएको गोप्रो छ अरे, छोराले कहाँ राखेर कि मलाई दिन्छु भन्दै हुन्छ होइन दाइ। ल गाइज, अहिले चाहिँ हामी डोमालाल राजवंशी रङ्गशाला जाँदैछौँ। हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ, केदार दाजु। आज तर झापाको मौसम चाहिँ एकदमै कुल कुल ठन्डा ठन्डा कुल कुल छ, हल्का हल्का सिमसिम पानी परेको अवस्था, पुरै फगी लागेको छ, एकदम जाडो छ। ल गाइज, फाइनल्ली चाहिँ अहिले हामी दशरथ रङ्गशाला भन्दा छ, यो पनि दशरथ रङ्ग डोमालाल राजवंशी रङ्गशालामा आइपुगेको छौँ। अब दाइ फोन गर्दै हुन्छ वडा अध्यक्षज्यूलाई, म पनि गाडीबाट झरिसकेँ। अब चाहिँ हामी झट्टसँगले अब यहाँ रङ्गशालामा आएर अब हामी रङ्गशालाको निरीक्षण गर्दैछौँ। अब चाहिँ हामी रङ्गशाला प्रवेश गर्दैछौँ होइन।
फेरि के यहाँ गेम हुँदैछ होइन?
तपाईँ के छ भन, हिजो जितेर आएको बोल्नु न तपाईँ त्यत्रो
मैले हिजो जितेर आएको, एकदम खुसी छौँ हामी।
कोच हो है हाम्रो झापा 11को एकदम टप कोच। अब यो डिभिजनमा चढाउनु उहाँ नै हो हाम्रो झापा 11लाई मूलबाट।
कस्तो भट्ट हो हाम्रो।
र हामी चाहिँ आफ्टर टी चिया खाइसकेपछि अब हामी सबैजना टोली नै आउँछ। आजबाट चाहिँ हामी डोमालाल राजवंशी रङ्गशाला बनाउने लागि हाम्रो वडा अध्यक्षको कमान्डमा अगाडि बढिसक्यो टोलीहरू। यो चाहिँ एनर्जेटिक टोली नै होला युथहरूको होइन। अब हामी
यो त सितामढीको लिडर टोली नै हो।
लिडर टोली नै हो, भविष्यको लिडरहरू यहीँ हुनुहुन्छ जति पनि देख्दै हुनुहुन्छ होइन। र हामी चाहिँ डोमालाल राजवंशी रङ्गशालाको अलिकति सर्वे गर्ने भन्ने कुराको लागि चाहिँ यहाँ आइरहेको छौँ। हाम्रो गोल्ड कपको अध्यक्ष चियाको पैसा तिर्दै हुनुहुन्छ, बल्ल कास चियाबाट सुरु हुँदैछ, उसको पछि किङ्सबारीमा गएर के केमा खर्च हुँदाखेरि थाहा हुन्छ। यो चाहिँ हाम्रो गौरव नै भनौँ यसलाई, डोमालाल राजवंशी रङ्गशाला। सबैजना अहिले टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ। हामी डोमालाल राजवंशी रङ्गशालाको यो भवन के अरे जग्गा अवलोकनको क्रममा छौँ। जोतेको यहाँ क्रिकेटवालाले ओभर गरेछ यार तिनीहरूलाई
हामीले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने नि, यो पानीको निकास हुने खालको नि एउटा ड्रेन टाइपको बनाउनु पर्छ जस्तो लाग्छ उता।
यहाँनिर बिचबाट।
अनि त्यो भयो भने यो सबै भास हुँदैन क्या, एकतिरबाट पानी जान्छ नि त।
ओ गुड आइडिया।
यो ठिक, यसरी वाल पनि लाग्थ्यो होइन, राम्रो, यति राम्रो हुन्थ्यो नि। अनि यसलाई यो इँटा जम्मै काम लागिहाल्छ होइन। यो अलिकति यसलाई व्यवस्थित बनाएर चडक्कसँगले स्टेडियम जस्तो होइन।
अनि यो त यहीँ सार्न सकिहालिन्छ नि।
यो वाल पनि यति आउन सक्यो भने आखिर यसलाई जहाँबाट भए पनि जे गरेर जसको घर फुटाएको छ भने यसलाई यहाँ उति उसको जसको छ म यसको व्यवस्था गरिहाल्थेँ क्या।
अँ
यसलाई यसो गरौँ न त दाजु, आखिरी गाडी घोडा छँदैछ होइन, यसको यो यहाँको के अरे प्लास्टिक फोहोरहरू छ नि, यो फोहोरहरूलाई निकालौँ, एक दिन एक दिन निकाल्नै पर्छ होइन।
निकालौँ, निकाल्नुपर्छ यो।
त्यसलाई बरु छानेर त्यो फोहोरको व्यवस्थापन कहाँ गर्ने भन्ने गरौँ। अनि यो भासको लागि चाहिँ एउटा बरु ड्रेन जस्तो खनेर यताबाट पानी निस्किने होइन, यो जताभावी पानी नआओस्, एकतिरबाट पानी जाओस् भन्ने भयो भने यो पनि ग्राउन्डकै रूपमा काम दिन्छ। अनि बरु यसलाई माटोको एरेन्जमेन्ट कहाँबाट गर्न सकिन्छ, यसलाई माटोको एरेन्जमेन्ट गरौँ क्या। अनि यसलाई अब
माटोको पनि यो व्यवस्था गर्न त्यति गाह्रो छैन होइन।
र अब यहाँ हामी चाहिँ किला काट्ने क्रममा छौँ। अब यो उँभोपट्टिको कम्पाउन्ड वाल बनाउँछौँ होइन। चट्टै कम्पाउन्ड वाल यो वार पर कम्पाउन्ड वाल परसम्म बनाएपछि कम्तीमा हामी यो रङ्गशालाको जग्गा चाहिँ सेफ हुन्छ भन्ने भनाइ हो।
तपाईँहरू पनि तपाईँहरूको जग्गा ठाउँमा उपस्थित भइदिनु होइन। हामी पनि डोमालाल राजवंशी रङ्गशालाको हिसाबले सबै उपस्थित भएको छौँ। अब डोमालाल राजवंशी रङ्गशाला ग्राउन्ड यहाँ बन्नु हामी सबैको प्रतिष्ठाको कुरा हो।
अहिले चाहिँ हामी यहाँ अब सदियारहरूसँग कुरा गरिरहेछौँ, दाइहरू कुरा गर्दै हुनुहुन्छ। यो सदियारहरूसँग उहाँहरूसँग अब हामीले कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ होइन, यसलाई चाहिँ खेद्नुपर्छ, यसलाई चाहिँ खेद्ने हो नि त। ए त्यसको कस्तो यो तपाईँको हो? कस्तो अनि तपाईँ यस्तो यहीँ ठोकिदिने हो? ल यस्तो हन्नुवा गाई पाल्नु हुँदो रहेछ तपाईँ। मार्छ है, मार्छ र पनि त कुदो नि त, तपाईँलाई लडाइहाल्छ नि। त्यो पल्लो कुना, ऊ त्यो कुना देख्दै हुन्छ नि, त्यो कुनाभन्दा सिधै अब उहाँसम्म चाहिँ वाल, कम्पाउन्ड वाल लगाउने भइसक्यो।
पर्दो रहेछ।
पुरै भित्र पर्दो जस्तो जान्छ।
यो सबै जान्छ होला होइन? यो भनेको यता त गयो नि, अनि अब यहाँदेखि उता भनेपछि गएन।
सबै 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 गइगयो नि यो। यहाँबाट उँधो गएपछि यो यहाँ यो फाइनल लाइन यो भयो, यहाँबाट ठ्याक्कै सिधा गरेर स्ट्रेट जान्छ।
त्यो पनि अनि जिती पनि सक्यो।
ए अँ
भरे पछि मतदाता नामावली उठाउनुको लागि फेरि आउँदाखेरि त्यतिखेर पो लाइनमा बसिरहेको थियो त्यो 40 जना चाहिँ। मतदाता नाम नै थिएन रहेछ के, पर भोटर नै थिएन रहेछ तिनीहरू।
नामै हेरेन,
यहाँ त्यस्तै छ नि, यो उतापट्टि त्यस्तै छ धेरै।
सबै कुरा रहेछ होइन।
कतिको छैन नि, 25%को छैन त्यहाँ।
अब चाहिँ हामी रङ्गशालाको निरीक्षण पनि सक्यौँ र अब कहाँ कहाँ वाल लाउने भनेर वालको बारेमा पनि सबै कुरा हेरिसकेर चाहिँ अब हामी रङ्गशालाबाट बाहिर निस्किँदैछौँ। ठ्याक्कै रङ्गशाला बन्दैछ होइन। अब हाम्रो राजुजी यहाँ हुनुहुन्छ, राजुजी घर चाहिँ यहाँ परतिर छ। ठ्याक्कै राजुजी पनि आइरहनु भएको छ। यहाँको साथ सहयोगको लागि धन्यवाद सबैजनालाई। ल भाइ गयो ल, thank you. तपाईँ नगरमा नि? ए अस्ति कहाँदेखि चाहिँ भन्दै म सोचिरहेको थिएँ। आउँछु ल, भेट्नु पनि छ, एक दिन काम छ। ल ल ल ल गाइज, फाइनल्ली चाहिँ हामी यहाँको सबै सुपरभिजन सकेर चाहिँ अब हामी घर जाने तर्खरमा छौँ। अध्यक्षजी पनि खुसी हुनुभएको छ, आज उहाँ काम होला।
काम होइन नि मेरो, अब के छ
तपाईँ त खोइ तल्ल आधी घन्टामा पर क्रसर आइपुग्छु भन्नु।
कति धन्न हामीलाई चाहिँ अहिलेसम्म ढाँट्नु भएको छैन।
भनेको छ नि
8 बजी भनेर ठ्याक्कै 8 बजी फोन गर्नुभएको छ,
यस्तो नि।
पङ्क्चुअल हुनुभएको छ धन्न हामीसँग चाहिँ। ल thank you guys.
यो स्पोर्ट्स हो नि त, यो चाहिँ स्पोर्ट्समा चाहिँ पङ्क्चुअल हुनु, टाइम भ्यालु हुन्छ स्पोर्ट्समा चाहिँ।
स्पोर्ट्समा चाहिँ दाइ एकदम अगाडि हुनुहुन्छ। अहिले चाहिँ म गजेन्द्र सरसँग एकछिन अब कफी खान बाहिर जान लागिरहेको छु। झापा गोल्डको सचिवालयमा आएर बिहानको हामीले खानासाना खाएर पनि अहिले चाहिँ अब हामी कहाँ जाँदैछौँ गजेन्द्र सर? कफी खान जाँदै हुनुहुन्छ। हेर्नुहोस् साथी हो, म चाहिँ अहिले यत्तिको मान्छेहरूको सङ्गत गर्ने भइसकिसकेँ म। हेर्नु आदरणीय यहाँ हाम्रो एकदमै परम प्रिय मेरो दाजुको पनि साथी। अहिले हामी सामाजिक कार्यको लागि हामी अहिले एउटै खाल्डोमा फसिरहेको छौँ होइन। विगत 8 वर्षदेखि एउटा खाल्डोबाट अलिक निस्केर अलिक माथि एक स्टेप माथि आउनु भएको छ। हामी चाहिँ छौँ गाइस। ल अब चाहिँ हामी कफी खान जाँदैछौँ। सर र म चाहिँ अब कफी खानको लागि जाँदैछौँ खडममा। पुरा सेल्स लागिरहेको रहेछ यहाँ।
मलाई अलिक बढी गफ गर्ने मलाई खासै मन पऱ्यो।
तपाईँले मलाई अहिले कति दिनुहुन्छ अरे?
अहिले हाम्रो अब के भयो भने 3.5को व्यवस्था गर्नुपर्ने भयो। जसले गरे पनि एक्लैको व्यवहार मिलाउन नपाइने हाम्रो शर्त भएको छ। यदि मिलाएको थाहा पाइनेमा निकै ठुलै कारवाही गर्ने कुरा छ।
वरिष्ठज्यूले मलाई कफी खुवाउँछु भन्नुभएको छ होइन। म्यासेज लेख्दा लेख्दै ऊ त्यहाँबाट उता जानु हो दाइले, म यहाँ बसिरहेको छु देख्नु भएन अरे। ए अचम्म हो। ल डोप्यो गरिदेऊ न, अहिले भरे फेरि धेरै आपत हुन्छ, त्यो डोप्यो गरिदेऊ।
टोपी हजुरलाई एउटा
होइन हौ, दाइलाई एउटा डोप्यो गरिदेऊ, मलाई double shot American less water. सरको डोप्यो पनि आइसकेको छ। त्यो उ त्यो के अरे, उ त्यो डोपियो कस्तो महसुस भइरहेको छ सर?
के अरे यो प्रेसर बढाउँछ र कि घटाउँछ यसले?
अलिक बढाउँछ।
घटाउनु पर्ने तितोले।
मेरो भाग पनि आइसकेको छ। अनि डबल सट अमेरिकानो, हामी चाहिँ म जहिले डबल सट हाल्छु। जाडोमा तातो तातो कफी, डबल सट अमेरिकानो, वाउ दामी। ल गाइज, अहिले चाहिँ हामी कफी खाएर निस्किसकेका छौँ गजेन्द्र सर र म चाहिँ। अब हामी चाहिँ उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको बिर्तामोड झापा मेला के महोत्सव के छ सर, अन्तर्राष्ट्रिय व्यापार मेलामा चाहिँ हामी जाँदैछौँ।
अन्तर्राष्ट्रिय व्यापार मेला।
आज अब छिर्नु चाहिँ दिन्छ त्यहाँ,
त्यहाँ त मिलाउनुपर्छ।
छिर्नु दिन्छ कि दिँदैन, पुरा सानपट्टि लाएर कार चढेर गयो। हामी चाहिँ अहिले वाणिज्य सङ्घको यो अन्तर्राष्ट्रिय व्यापार मेलाको यो स्पटमा आइसकेको छौँ होइन। वरिष्ठ उपाध्यक्षज्यूसँग आइरहेको भएर आज चाहिँ मलाई कहीँ गाइस, आज चाहिँ अब म एकदम डन हो यहाँको, सबै कुरा भइसक्यो यहाँ एकदम दाइले अब सब व्यवस्था गरिहाल्नुहुन्छ हामीलाई।
सर हजुरहरूको कार्ड होला सर?
कार्ड बनाएको छैन, त्यो भित्रै छ अरे, बन्दैछ अरे, भित्रै बनाएको
ए कहाँबाट आउनु हजुरहरू?
हामी बानी
ए हुन्छ ल, कार्ड भर्खर जानु ल सर।
Thank you. ल गाइस, बिर्तामोडको अन्तर्राष्ट्रिय व्यापार मेलामा हामी आइसकेको छौँ। आऊ आऊ, गाडी पनि खतरा रहेछ त्यो त, हामीलाई गिफ्ट हुँदैन यो,
टमाटाको पुरा चलिरहेको छ नि गाडी।
खतरा रहेछ त यार। आमा, यहाँ गाडी छ, गाडीको स्टल चाहिँ यहाँ रहेछ होइन। के आयो फेरि? नमस्ते सबैजनालाई। आमा खतरा खतरा यहाँ टोलीहरू रहेछ, टोलीहरू सबजना नमस्कार है, सबैजना सरहरूलाई नमस्ते।
मामा नमस्कार।
मेरो लास्ट मिल्ने साथी हो, यो हाँसो हो कि जहिले
यो हाँसो
यो अस्ति भनेको तिमीले भनेको त्यो कफी के नाम र यसलाई सुनाइदियो त्यो। अहिले माछा उता सरेपछि उसँगै हिँड्छु कि म, त्यो कफी खानै नामै आएन।
डोप्यो।
आइरिस हौ,
आइरिस हो त,
ए डोप्यो खुवाइदियो
आइरिस पाइदिनु बुढा, बुढा 10 प्लसमा आइरहेछन् अहिले, अनि बुढा 10 प्लसमा आइरहेछन् अहिले। अनि
गाइस, अब चाहिँ हामी स्टलभित्र पनि छौँ। कहाँ भन्छ यसलाई ट्याक्कसँगले यहाँ सहारा 87 महिला मौरी महाउद्योगदेखि लिएर केही चाहिन्छ कि सब्जी काट्नेहरू
यहाँ छ सबै सब्जी काट्ने
1 लाख बत्ती
पाइयो भिडियो होइन।
तपाईँलाई बधाई छ, कार्ड पाउनु भएको छ। यो भाइ यो के हो?
यो सेकुवा बनाने पोल्ने के लिए सर। कम
नेपाली बुझ्ता है कि नहीं बुझता है?
नेपाली तो उतना नहीं बुझता है थोड़ा।
हिंदी तो समझ में आता है ना? ये क्या है बताइए तो।
हाँ ये सर रोस्टर जाली है, कमाल का आइटम है।
हाँ
ये देखिए डायरेक्ट सेकते हैं ना, रस वगैरह गिर जाता है, बर्नल जाम हो जाता है, ख़राब हो जाता है। इस पे सेकने से रस नहीं गिरेगा, बर्नल जाम नहीं होगा, ख़राब नहीं होगा। इधर उधर कहीं भी टच कर लो, गर्म नहीं होगा, हाथ नहीं जलेगा। 1 सेकेंड में गर्म, 10 सेकेंड में बिल्कुल ठंडा। 10 से 15 आइटम आप रोस्ट कर सकते हैं। ये टच करके देखिए, टच कीजिए, बिल्कुल ठंडा हो जाता है सर।
ए पोल्छ म हात।
इसके ऊपर आप 10 से 15 आइटम रोस्ट कर सकते हैं, जैसे कि लिट्टी चोखा, ब्रेड, पापड़, नेनुआ, पाडल, झिंगल, कद्दू, कुदरुम, चिकन कबाब, मटन कबाब, फिश कबाब, टमाटर, बैगन, भिंडी, परवल, मक्का, आलू, आम वगैरह, सेकुआ वगैरह कुछ भी बना लीजिए सर।
यो मकै भी।
कमाल का आइटम है।
ल गाइस,
1 सेकेंड ऐसे कीजिए, यहाँ पे एक बार और रखिए सर। ये टेम्परेचर को डबल करता है, रस को गिरने नहीं देता है।
आफ्नो
इधर नहीं आ रहा है सर, बट आप सामान रखेंगे तो चारों साइड ये पूरे में आग कवर कर लेगा। 30% आपका गैस बचत होगा। हटा देंगे तो कम हो जाएगा सर। जितना देर यूज़ कीजिए 10 सेकेंड में बिल्कुल ठंडा हो जाता है, जाली नहीं टूटेगा कभी भी।
गाइस, तपाईँहरू अहिले बिर्तामोड उद्योग वाणिज्य सङ्घको यो अन्तर्राष्ट्रिय व्यापार मेलामा आउनु हो भने चाहिँ यो भाइको दोकानमा आउनुहोस्। स्टल नम्बर कति हो? 80मा आएर चाहिँ यो ग्यासमा तपाईँको यो पोल्ने लानुहोस्। कति डिस्काउन्ट?
यो राम्रो, ये 500 का है, डिस्काउंट करके 300 रुपीज़ का।
कति डिस्काउन्ट? कति रुपियाँ? 300मा दिन्छ अरे, 300 नेपालीमा। ल भाइ, चिसो मौसममा त्यहाँ चाहिँ प्रोग्रामहरू हुन्छ बेलुका होइन म्याम?
कमाल का आइटम है।
यहाँ बेलुका बेलुका यहीँ हुन्छ होइन प्रोग्राम? बेलुकाको प्रोग्राम हुँदैछ। किरण भाइहरू अघि नै यहाँ महोत्सवमा आइसक्नु भएको रहेछ होइन?
नमस्ते फेरि पनि स्वागत छ हाम्रो बुद्ध दाईको भ्लग्समा। हामी अहिले छौँ बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापारिक मेलामा। आज हल्का खाली खाली छ, तर अब आज पूर्ण राई आउँदैछ, बवाल हुन्छ मेला आज।
छौँ
भरे भरिन्छ।
भरे यो सबै खाली भएको ठाउँहरू भरिन्छ।
मरेर ल यो खाली छैन।
हाम्रो आज झापा गोल्ड कपको वरिष्ठ उपाध्यक्ष दाइ अहिले के हुनुहुन्छ हौ?
वरिष्ठ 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 त हो त अहिले
वरिष्ठ उपाध्यक्ष पनि जोडिसक्नु भएको छ।
महासचिव यता छोडिदिएको मैले यता।
ए हो, दाइ त सचिव हो नि होइन? ए महासचिव ल दाइ हुनुहुन्छ।
महासचिव यस।
अब झापा गोल्ड कपलाई चुस्त दुरुस्त अगाडि चलाएर जानु होला दाइ।
धेरै अलिक लफडा सफडा भइरहेछ, त्यसलाई चाहिँ हल्का मिलाएर ट्याक्कसँगले
सब अब सब हामी त्यसलाई निमाटन्ने पारेर हामी ग्रेडर लाएर पेलेर जान्छौँ। हामी सब चट्ट मिलाएर क्लियर
पेलेर जानु होला, हिसाब किताब ट्याक्क टाइममा सार्वजनिक गर्नु होला।
ग्रेड लाउन सुरु भइसक्यो अब।
त्यही भन्दै अब एकदम राम्रोसँगले गर्नु होला।
सुरु भइसक्यो आजको भ्लगमा हाम्रो। अब त्यहाँ हामी के भन्छ रङ्गशालाको त्यो लाइनहरू बन्ने अघि आइसकिसक्यो, बिहानदेखि छौँ होइन।
पनि ए ठिक छ। एकदम अलिकति यस्तो भइरहेछ। रङ्गशालाको बारेमा चाहिँ के भन्छु भने म जब गोल्ड कप हुन्छ अनि मात्रै रङ्गशाला सजिन्छ क्या, त्यो मात्रै भएन। अब झापा गोल्ड कपले चाहिँ झापा गोल्ड कप टिमले रङ्गशालालाई ठक्क अहिलेदेखि नै मेन्टेनेन्स गर्नु होला। त्यसो गर्दाखेरि तपाईँहरूलाई एकदम राम्रो हुन्छ, न्युज पनि एकदम राम्रो जान्छ। नयाँ टिममा दाईहरू हुनुहुन्छ, अब धेरै दाईहरूबाट मैले धेरै आशा गरेको छु, धेरै काम हुन्छ। Stay tune guys.
ल बुझ्नुभयो नि, किरण भाइले जे जे भन्नुभयो त्यो सबै हुन्छ। अब के कसो हो वरिष्ठज्यू? वरिष्ठज्यूले यो दिइसक्नुभयो चाहिँ अब 100% हो। ल अब यहाँ भरे बेलुका चाहिँ आजको हाम्रो बिर्तामोडको के अन्तर्राष्ट्रिय व्यापार मेलामा चाहिँ पूर्ण राईको प्रस्तुति रहनेछ गाइस, सबैजना आउनु होला र पूर्ण राईको यो प्रस्तुति चाहिँ नि भरे बेलुका हेरौँ न।
चिया खाउँ दाइ, चिया खानु ल काँचै हालिहाल्नु है दाइ, अहिले एडिट गरिहाल्नु भरे फेरि भ्युजहरू हल्का
भरे हामी सबजना अहिले गरेर अहिले नै हाल्यो। ल पूर्ण राईको लागि कन्सर्ट स्टेजहरू तयारी भइसक्यो।
दाइसँग गएको दाइ मेलामा बबाल हुनुपर्छ भन्ने हाम्रो चाहना हो क्या दाइ, तर अलिकति के कता गणित नमिलेको कारणले
गणित चाहिँ यो मौसमले हो क्या जम्मै, हेर्नु न मौसमले गणित बिगारिदिएको हो।
बिग्रिरहेछ। अब यसलाई मिलाउनु पर्छ।
वरिष्ठज्यू के छ भनाइ तपाईँको?
हेलो हजुर
वरिष्ठलाई पासमा त चाहिन्छ भन्ने कुरा भइसक्यो।
हजुर
म काम भनेको त्यो गोल्ड कप सुरु भएपछि मात्रै हुन्छ, सकेपछि सबै सकिन्छ।
कसले अनि कहाँ छौ अहिले?
ट्याक्क लाएर किरण भाइ सबैजना भाइहरू, सुमन चाउना भाइ पनि यहीँ हुनुहुन्छ भाइहरू।
अब अहिले त बन्द भइसक्यो नि त भाइ यार, भोलि आऊ।
हामी ट्याक्कै यहाँ छौँ अब चाहिँ।
अनि राति 12 बजी जे पाइ त्यो बोल्ने हो यार।
गाइस अब चाहिँ हामी तातो तातो चिया पनि आइसकेको छ अब यहाँ बिर्तामोड महोत्सवमा। ट्याक्क चिया खान्छ होइन। ल भाइ चिया ल्याऊ, ल्याऊ चिया ल्याऊ किरण।
चिया खान्छ हो दाइ, हो दाइ, हो दाइ।
ए ए ए म आफ्टर सो लङ टाइम होइन राजीव सरसँग मेरो भेट भइसकेको छ होइन। हाम्रो मेजर साहब हो उहाँ चाहिँ होइन, मेजर साहब हो तपाईँ।